नमस्कार प्रियजन, म नील किरण टिभी युट्युबबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज म 2082 सालको वार्षिक राशिफल बताउने क्रममा राशिहरूको मर्यादा क्रमको अन्तिम चरणमा रहेको राशि मिन राशि, जो 12औं स्थानमा अवस्थित छ, मिन राशिको वार्षिक भविष्यफल बताउन गइरहेको छु। दि, दु, थ, झ, ए, दे, दो, च, चि शब्दबाट अर्थात् यी अक्षरबाट नाम रहेका व्यक्तित्वहरू मिन राशिवाला हुनुहुन्छ। समग्रमा 2082 साल मिन राशिहरूको लागि यो वर्ष जग्गा जमिन प्राप्तिको र वाहन सुविधा समेत उपलब्ध हुने अनुकूल समय रहेको राशि छ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएकोले यी राशिहरू साथ एकदम होसियार साथ अघि बढ्नुपर्ने अवस्था देखिन्छ। समग्रमा कुनै कुरो राम्रो देखिए तापनि यो राशि हुनेहरूलाई, जो मिन राशि हुने व्यक्तित्वहरू हुनुहुन्छ, 2082 सालमा एकदम सजग र सचेत रहेर हरेक कामहरू गर्नुपर्ने अवस्था छ। र यो राशिहरूले कसैलाई पनि धेरै विश्वास गर्नुभयो भने यसको विश्वास घात हुन सक्छ। ठिक्क मात्रामा विश्वास गर्नको लागि म अनुरोध गर्दछु। र यो राशि हुनेहरूको लागि धेरै जस अबजस यहाँले गरेको कामको राम्रै गर्नुभएको छ भने पनि कतिपय अबजस खप्नुपर्ने अवस्था पनि छ। र नोकरी र सामाजिक क्षेत्रबाट सम्मान चाहिँ मिल्नेछ, तैपनि यहाँहरूले गर्नुभएको काम सफल हुनेछ भन्ने कुरो म यहाँलाई जानकारी दिन चाहन्छु। र मिन राशि हुनेहरूको लागि 2082 सालमा एकदम परिवारमा माङ्गलिक कार्य हुने योग छ र कुटुम्बहरू वृद्धि हुने योगसम्म परेको छ। यहाँहरूको यो राशि हुनेहरूको लागि वंशवृद्धि हुने, कुटुम्बहरू फैलिने, कुनै चाहिँ नयाँ कुटुम्ब थपिने योग पनि यो वर्ष परेको छ। र 2082 साल वैशाख महिना यहाँहरूको लागि एकदमै हानि नोक्सानी हुने महिना छ, अलिक सचेत रहनुहोला। त्यसै गरी जेठ महिना अप्रत्याशित रूपमा यहाँहरूको लागि धन प्राप्त हुन्छ। यहाँहरूको यो महिना शुभ छ, यहाँले सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। र असार महिनामा यहाँहरूको स्वास्थ्यमा बाधा पुग्छ। साउन महिनामा आर्थिक सङ्कटबाट र ऋण वृद्धि हुने सम्भावना छ। भदौ महिनामा शत्रुनाश हुन्छ र यो महिना दुःख पनि वृद्धि हुनेछ यहाँहरूको लागि। र भदौ महिनामा यहाँहरूको जुन शत्रुहरू थिए भने त्यो महिनादेखिबाट चाहिँ यहाँले शत्रुबाट विजय प्राप्त हुनेछ र सुख पनि प्राप्त हुनेछ। असोजमा चाहिँ लामो यात्रा र खर्च वृद्धि हुने योग छ मिन राशि हुनेहरूको लागि। त्यसै गरी कार्तिकमा स्वास्थ्यको लागि खर्च गर्नुपर्ने हुनसक्छ। त्यसै गरी मङ्सिर महिनामा यहाँहरूको लागि त्यति शुभ छैन, मानहानि हुनसक्छ। पुस र माघ महिनामा यहाँहरूको लागि सुख वृद्धि छ, धन प्राप्त हुनसक्छ। एकदम फागुन तथा चैतमा आम्दानीभन्दा बढ्ता खर्च हुनेछ। यहाँले एकदम सावधानीपूर्वक अघि बढ्नुहोला।
र आर्थिक दृष्टिकोणले मिन राशि हुनेहरूको लागि 2082 सालको जेठ महिना, भदौ महिना, पुस महिना, माघ महिना चाहिँ एकदमै शुभ महिनाहरू रहेको छ। मिन राशि हुनेहरूको ग्रह गोचर हेर्दा साधारणतया मध्यम देखिए तापनि मध्य साढे साती शनि दशाले मिथ्या अपवाद, बन्धु विरोध, स्वास्थ्य समस्या, झुटा आरोप, मानसिक तनाव, आम्दानी भन्दा खर्च धेरै हुने जस्ता समस्याहरूबाट यथावत रहनेछ। यो वर्ष नयाँ वाहन आदिहरूको कारोबार नगर्दा राम्रो हुनेछ। यो वर्ष यहाँहरूले कुनै गाडी किन्ने सोच बनाउनु भएको छ, कुनै सवारी साधन किन्ने सोच बनाउनु भएको छ अथवा कुनै वाहन आदिहरू काम गर्ने सोच बनाउनु भएको छ भने यो वर्ष त्यति शुभ छैन। यसै गरी राजकीय कार्यमा सफलता मिल्नेछ। यहाँहरूलाई कुनै मान प्राप्त हुनेछ, सम्मान प्राप्त हुने सम्भावना चाहिँ यो वर्ष छ। र मावली पक्ष र भूमि घर, घडेरी, वाहन आदिहरूको कारोबार गर्दा सतर्कतापूर्वक अपनाउनु राम्रो हुनेछ। मैले अघि नै भनिसकेँ। र अन्य गोचर ग्रहहरूको दृष्टिकोण अनुसार धार्मिक एवं शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। पठन पाठन एवं वैदेशिक रोजगारको क्षेत्रमा सुधार आउनेछ। साथै आर्थिक र व्यापारिक मार्गबाट 2082 सालमा मिन राशि हुनेहरूको लागि सफलता मिल्नेछ। प्रियजन, मैले मिन राशि हुनेहरूको 2082 सालको वार्षिक भविष्यफल यसरी बताएको छु। मिल्छ मिल्दैन, कति मिल्यो पक्कै पनि यहाँले कमेन्ट बक्समा गएर लेखिदिनु होला। सबैलाई राशिफल मात्र हेरेर सबै कुरो मिल्छ भन्नु सकिँदैन। ग्रह गोचर र अन्य सबै कुराहरू यहाँको कुण्डलीहरू पक्कै पनि हेर्नुपर्नेछ र त्यो आवश्यक पर्दा म यहाँहरूको लागि सहयोग गर्नेछु। र यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, पक्कै पनि यहाँहरूले कुन ठाउँबाट, कुन गाउँबाट, कुन जिल्लाबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँले कमेन्ट बक्समा गएर लेखिदिनु भयो भने यहाँहरूले दिनुभएको सल्लाह सुझावले मलाई यी र यस्तै अरू पछि आउने भिडियोहरू पस्कन चाहिँ यहाँहरू माझ ल्याउन मलाई चाहिँ एकदम सहज हुनेछ। मैले सुधार गर्ने मौका पाउनेछु भन्ने यहाँलाई जानकारी दिँदै यस नील किरण टिभीमा यहाँहरूले सब्सक्राइब गरेर यहाँहरू जोडिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथै मिन राशि हुनेहरूको लागि 2082 साल शुभ रहोस्, मङ्गल होस्, जय कल्याण होस्, सबैको आर्थिक उन्नति, सामाजिक आर्थिक सबै राम्रो हुँदै जाओस्, उत्तर उत्तर हुँदै जाओस् भन्ने म कामना राख्दै म पनि बिदा हुन चाहन्छु। सबैको जय होस्, जय होस्, जय होस्।